नमस्कार आदरणीय महानुभावहरू, सदा चाहिँ आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। म विश्वरमण न्यौपाने। मेरो यो प्रेरक प्रसङ्गको 118औँ श्रृङ्खला हो। यो श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले पुर्याउनु भएको न्यानो माया र सम्मानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि यो नयाँ प्रेरक प्रसङ्ग यहाँहरूका सामु प्रस्तुत गर्दैछु। आदरणीय महानुभावहरू, महान भारतका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्री सुशासनका प्रतिमूर्ति थिए। नैतिकता, विवेक, निष्ठा र समर्पण उनको चरित्र थियो अथवा उनी सादगीपनका पर्यायवाची जस्तै थिए। ती महान राजनेता पहिलोपल्ट गृहमन्त्री भएका थिए। गृहमन्त्री हुने बित्तिकै उनका साथीभाइहरू, उनका जोरीपारीहरूमा एउटा खुसी छायो। तिनै जोरीपारी मध्येका उनका अत्यन्तै नजिक एकजना साथी आएर भने, हेर तिमी गृहमन्त्री भएका छौ, अब मेरो छोरोले इन्सपेक्टरमा निवेदन दिएको छ, तिमी कहाँ खुलेको पनि छ, उसलाई तिमीले पास गरिदेऊ। त्यसपछि उनले विधि, प्रक्रिया, पद्धति र प्रणालीको कुरा सिकाए र म भन्छुनको आधारमा होइन, तिम्रो छोराको क्षमताको आधारमा अनि त्यहाँका केही निर्दिष्ट मापदण्ड पुरा भयो भने ऊ आफै भइहाल्छ नि, उसको योग्यता क्षमतामा विश्वास गर भनेर उनले सम्झाउन खोजे। तर ती साथीले, तिमी भएको के काम लाग्यो त, तिमी छौ भनेर म कति खुसी भएर आएको थिएँ, तिमीले मलाई निराश पार्यौ भने। होइन, केही छैन, उसको छोरा यदि योग्य ठहरियो भने तिमीले भन्छुन बिना पनि ऊले यो काम पाइहाल्छ, त्यसैले आफ्नो छोराको क्षमतामाथि विश्वास गर भन्दै उनलाई त्यहाँबाट फर्काइदिए। तर छोरा आवश्यक मापदण्डभन्दा कमजोर ठहरिए अथवा उनको उचाइ कम थियो, त्यो उचाइको कारणले गर्दा उनी त्यो पदमा उपयुक्त देखिएनन्। त्यसपछि ती साथी फेरि आएर भने, तिमी यति होचा छौ, मेरो छोरोभन्दा तिमी होचा छौ, तर तिमी पुलिसहरूकै हाकिम गृहमन्त्री भएका छौ, तर मेरो छोरो एउटा तिम्रो सहायक अथवा एउटा इन्सपेक्टर बन्न नालायक हुने, यो त भएन, न्यायोचित भएन भनेर उनी रिसाए। त्यसपछि लालबहादुर शास्त्रीले मुसुक्क हाँसे, हरेक पदको एउटा गरिमा हुन्छ, हरेक पदको मापदण्ड हुन्छ, हरेक पदका लागि आवश्यक मापदण्डमा हामी रह्यौँ भने मात्रै त्यो पद हामीले प्राप्त गर्छौँ। हेर, गृहमन्त्री बन्नका लागि हामीलाई कुनै हाइटको अथवा उचाइको आवश्यकता पर्दैन, त्यहाँ बौद्धिकता, त्यहाँ क्षमता, व्यवस्थापकीय कौशलताको आवश्यकता हुन्छ, जो तिम्रो छोरामा पनि हुनसक्छ। त्यसैले तिम्रो छोरो गृहमन्त्री हुनसक्छ, तर म जस्तो होचो मान्छे इन्सपेक्टर हुन सक्दिनँ, अहिले म चाहेर पनि इन्सपेक्टर हुन सक्दिनँ। तर तिम्रो छोरो निरन्तर प्रयास गर्यो भने, राजनीतिमा लाग्यो भने, जनताको सेवा, हित र कल्याणमा ऊ अगाडि बढ्यो भने एक दिन गृहमन्त्री हुन सक्छ। त्यसैले आफ्ना मापदण्ड, आफ्ना प्रक्रियाको सम्मान गर्नु नै प्रजातन्त्रको एउटा सुन्दर पक्ष हो। त्यसैले हामी महान भारतका नागरिक हौँ, हामीले प्रजातन्त्रलाई सुदृढ गर्दै, विधि र पद्धतिलाई सुदृढ गर्दै जानुपर्छ भनेर उनले सम्झाएर पठाइदिए। नभन्दै उनका छोरा त्यति बेला इन्सपेक्टरमा योग्य देखेनन्, तर पछि कालान्तरमा गएर गृहमन्त्री बन्न पुगे। त्यसैले आदरणीय महानुभावहरू, आफ्नो क्षमता, दक्षता जे कुरामा छ त्यसमा हामीले प्रयास गर्नुपर्छ। नमिल्ने कुरा, विधि र प्रक्रियाको उल्टो बाटो हिँडेर हामीले आशातीत सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले आफूभित्रका सम्भावना र आफूभित्रको क्षमतालाई प्रस्फुटन गर्ने ठाउँहरू पनि हामीले खोज्नुपर्छ भन्ने प्रेरणादायी प्रसङ्ग आज यहाँहरूका सामु राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।